Hello everyone, good morning. Right now म चाहिँ अहिले दिक्तेल बजारमा छु हैन। अनि दिक्तेल बजार चाहिँ यही हो, हेर्न सक्नुहुन्छ डाँडामा छ है। दायाँ नि भिड छ, बायाँ नि भिड छ। अनि बजार चाहिँ एउटा रोडमा चाहिँ लामो रहेछ हैन। सो फर्स्ट टाइम आएको, ब्युटिफुल रहेछ हैन। अब म मोटो भ्लग नै देखाउँछु हैन बजार के कसो छ। ल आज चाहिँ म काठमाडौँ जान लागेको, लगभग 4 दिनपछि खोटाङ छोड्दैछु हैन। ल हेर्दै जाउँ है आजको डे के कसो हुन्छ। अनि प्लस हलेसी नै दर्शन गर्दैछु है आज चाहिँ।
सो अब चाहिँ निस्किन लागेको है, पानी पर्ला जस्तो भइरहेछ आज डे, खै के भएको यार, बाटोमा पानी चाहिँ नपरोस्, रेनकोट सेनकोट केही बोकेको छैन होइन। त्यही हो ल, दिक्तेलमा हल्का चिया नास्ता गरियो, अब चाहिँ हिँड्छौँ है। अब अस्ति काठमाडौँबाट आउँदा चाहिँ एक्लै आएको थिएँ, ए बसना हो के, अस्ति आउँदा चाहिँ एक्लै आएको, अहिले चाहिँ साथी छ, साथी र म जाँदैछ है। अहिले बिहानको समय भएको छ 8:15 र त्यही हो। ल बिस्तारै गफसफ गर्दै होइन ठाउँहरू देखाउँदै जान्छु म तपाईँहरूलाई। अनि बजार चाहिँ अहिले बिहान भएको भएर होला दिक्तेल बजार चाहिँ राम्रोसँग खुलेको छैन। अनि ठुलै रहेछ जे होस् बजार चाहिँ, लगभग छ होला हो बजारै 2 किलोमिटर जति त परसम्मै छ। अनि यता हुँदै हामी चाहिँ भोजपुर नै जान सक्छौँ होइन। अब यहाँ माथि एउटा ठुलो काली मन्दिर नै रहेछ, अब त्यहाँ चाहिँ हिँड्नुपर्ने रहेछ। सो अब काठमाडौँ पुग्नु छ आज जसै नि, भोलिदेखि काममा जानु छ, त्यो भएर चाहिँ यताको काली मन्दिर चाहिँ दर्शन गरिनँ। अब बाटोमा जाँदा जाँदै हलेसी चाहिँ दर्शन गरेर जान्छु। त्यही हो ल, यहाँको काली भगवान् चाहिँ अब पछि मिल्यो भनेदेखि कुनै दिन कुनै समय आउँला, दर्शन गरौँला होइन। आजको लागि चाहिँ बाई बाई काली माता। ल सो गाइज, अब दिक्तेल बजारबाट बाहिर निस्कियो। यता हामी दायाँ गयौँ भनेदेखि चाहिँ भोजपुर पुग्छ अरे। अब यता लेफ्ट लिएर गयो भनेदेखि चाहिँ हामी त्यही हो काठमाडौँ पुग्छौँ होइन। अब काठमाडौँ चाहिँ यहाँबाट लगभग होला 260-70 किलोमिटर, अब पाहाडको बाटो होइन, टाइम लाग्छ घर पुग्न चाहिँ। त्यही हो, अब एकदम चिसो छ यार आज मौसम, के भएको, पानी सानी नपरेर हो कि या ए पर्न लाएर हो कि, तर बिहान एक लट चाहिँ पानीमा रुचायो नि, त्यस्तो ठुलो पानी चाहिँ परेको थिएन, एक नाचको सिमसिमे पानी परिरहेको थियो है, र पनि निस्किदिएको है, हल्का चाहिँ भिजेको थियो। अहिले चाहिँ जे होस् पानी रोकेर सुक्यो, तर आज पानी पर्ने सम्भावना छ। अब यो ठाउँमा यता कतै बाइकमा पेट्रोल हाल्नुपर्छ पहिला, then अब सरासरै हुन्छ होला। अब यहाँ पेट्रोल हालेन भनेदेखि उता घुर्मी हर्कपुरै पुग्नुपर्छ कि पेट्रोल पम्प, हल्दी सिसाइतिर छ कि छैन नि थाहा भएन। सो हिलेपानी 75 किलोमिटर रहेछ। हिलेपानी भनेको चाहिँ त्यही हो, ओखलढुङ्गा र खोटाङ छुट्टिने बाटो है। सो अहिले चाहिँ मुडे भन्ने ठाउँमा आइपुगेँ होइन। अनि यो ठाउँ चाहिँ झट्ट हेर्दा चाहिँ अलिअलि इलामवाला भाइब्स नै दिने रहेछ बाटो हेर्दा होइन। अब चिया बगान नभएको मात्रै हो। अनि अर्को भाइब्स चाहिँ कहाँको दिन्छ त भन्दा यो ठाउँले चाहिँ ठ्याक्कै त्यो कालिन्चोक जाँदा भेट्छ नि बाटोमा खरीढुङ्गा भन्ने ठाउँ, ठ्याक्कै त्यहाँको भाइब दिँदो रहेछ है। अनि यो मुडे भन्ने ठाउँ चाहिँ जाने चिसै हुँदो रहेछ है। उता दोलखा जाने बाटोमा नि एक ठाउँमा मुडे छ नि, त्यो ठाउँमा नि डेन्जर चिसो हुन्थ्यो है। यहाँ नि चिसै छ, अति चिसो छ। सो त्यही हो, अब त्यही हो सिधै उता अब के बोल्न लाग्यो नि बिर्स्यो। ओके, अहिले चाहिँ म हुर्लुङ भन्ने ठाउँमा आइपुगेँ। अस्ति म यही हुर्लुङबाटै उता बाक्सिला भन्ने ठाउँ छुटेको थिएँ होइन। अनि घरहरू कस्तो दामी यार चिटिक्क। यता म्याक्सिमम् घरहरू चाहिँ सबै निलो टिनकै हुँदो रहेछ हो, निलो जस्ताको छानो पनि अनि दायाँ बायाँ घेरेको सबै निलै रहेछ है। सो यही हो हुर्लुङ। अब म चाहिँ अस्ति यताबाट छिरेको थिएँ बाक्सिलाको लागि, अनि त्यही हो अहिले चाहिँ जाँदैछु। चिसो छ। अनि हुर्लुङ चाहिँ यो खोटाङको अब जति पनि यो दिक्तेल जानेसम्मको सबैभन्दा हाइएस्ट पोइन्ट चाहिँ हुर्लुङै हो है। अनि म्याक्सिमम् त्यो चिसो हुने ठाउँ नै यही हो।
अनि अरू चाहिँ यहाँ पछि अब अगाडि गयो नि ओह्रालो ओह्रालो जानुपर्छ, उता पछाडि गयो नि ओह्रालो ओह्रालो जानुपर्छ के। यो पोइन्ट चाहिँ हाइएस्टै लाग्यो मलाई यो हाइवेको चाहिँ।
सो अहिले चाहिँ म यहाँ एक ठाउँमा रोकिरहेको छु, तर यो ठाउँको नाम के हो चाहिँ थाहा भएन। तर हलेसी चाहिँ यहाँबाट चाहिँ धेरैमा 2 किलोमिटर होला होइन। एकछिन रेस्ट लिएको होइन। अब हुन त हलेसीमा नि अब आधा घन्टा 1 घन्टा त रेस्ट भइहाल्छ होइन। तैपनि यहाँ रोकिदिएको ब्युटिफुल ठाउँ छ, लोकेसन होइन। डाँडा यस्तो दामी देखिरहेको छ कि यो ठाउँबाट, अति बवाल छ। तर घाम नलाएर चाहिँ खत्तमै भएको छ। काठमाडौँतिर नि त्यस्तै छ अरे, मम्मीले भर्खर फोन गर्नुभएको थियो, पानी पर्ला जस्तो छ अरे। बिहान चाहिँ त्यहाँ नि सिमसिम पानी परेको थियो अरे। यता नि त्यस्तै छ मौसम चाहिँ, आज देशभरि त्यस्तै होला सायद।
ओके, अलमोस्ट हलेसी चाहिँ आइपुग्न लाग्यो होइन। यहाँ चाहिँ भ्यू दामी देखिरहेको रहेछ, तल बादल लागिरहेछ। अनि त्यही हो, हलेसी चाहिँ ऊ त्यहाँ पर देखिरहेछ, यहाँबाट होला 1 किलोमिटर, 1-2 किलोमिटर होला। अब झन्डै झन्डै आइपुग्यो भनौँ न। अनि मौसम धमिलो भएर चाहिँ भिडियो नि कालो कालो आइरह होला आज, अँधेरोमा खिचेको जस्तो होइन। अँधेरो चाहिँ होइन है, लगभग 10 बज्न लागिसक्यो, 10 मिनट बाँकी रहेछ। त्यही हो, ऐसेलु खर्क भन्ने बजार आएछ अहिले चाहिँ। अनि बाटो चाहिँ खोटाङ जाने बाटो चाहिँ पुरै डाँडा माथिबाट छ है, डाँडाको टुप्पो टुप्पो अलमोस्ट। अब यहाँ चाहिँ हल्का भिड छ होइन, नत्र बाटो चाहिँ सबै डाँडा माथिबाट छ, टुप्पोबाट हिँड्नुपर्छ हामी। यस्तो जे होस् डाँडा पाखा यताउतिको भ्यू चाहिँ हामीले दामी दामी हेर्दै यात्रा गर्न सक्छौँ। अब को को आउनुभएको छ, को को आउनुभएको छैन यसो कमेन्टमा भनिदिनु। अनि हलेसी दर्शनको लागि को को आइसक्नुभयो र को को आउने प्लानमा हुनुहुन्छ त्यो नि भनिदिनु होला चट्ट लाएर कमेन्टमा, अल्छी नगरिकन। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। च्यानल फ्रिज भएको छ, ब्यान भएको छ, ए मोनिटाइजेसन अफ भएको छ, अब त्यो खुलाउनु पर्छ सबैजना मिलेर चट्ट लाएर होइन। त्यही हो ल साथीहरू, जारो जारो छ, काठमाडौँतिर नि पानी परेको छ रे।
ओके गाइस, हलेसी दर्शन गर्ने भइयो है, फुलपाती किनियो, यहाँबाट छिर्ने हो होइन। पुरै घुम्न चाहिँ 30-40 मिनटै लाग्छ अरे है। अब कतिको घुम्छु let's see. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल भगवान्, यहाँ फोटो भिडियो खिच्न चाहिँ पाउने कि नपाउने I don't know है। ल यस्तो किसिमको देख्दो रहेछ है गुफा चाहिँ, डेन्जर ठुलो रहेछ। ल फर्स्ट टाइम आएको होइन। ल सबैको रक्षा गरौँ हलेसी महादेवले, मेरो नि रक्षा गरून्, सबैको उन्नति प्रगति होस्, मेरो नि होस् है। ल जय होस्। ओके साथीहरू, मेन मन्दिर दर्शन गरियो होइन। अनि म चाहिँ धर्मद्वार भन्ने बाटो नै निस्किन सफल भएँ है। यहाँ चाहिँ एउटा त्यहाँबाट निस्क्यो भनेदेखि चाहिँ अब के मान्यता रहेछ भन्दा अब धार्मिक पाप साप नभएको यताउति मान्यता रहेछ, सानो खोज रहेछ। त्यहाँबाट चाहिँ म निस्केँ, क्या खुसी लागिरहेको छ कि। अब यहाँ अरू अरू नि गुफाहरू छ अरे के के होइन, अब त्यता नि जान्छु। अब घर जान ढिलै भयो नि केही फरक परेन कि, अब आइराख्ने ठाउँ होइन यता, आएको बेला सबै भ्याएर जाने हो। ल हेर्दै गर्नुहोस्। ओके, अहिले चाहिँ म पछाडि साइडमा अर्को गुफातिर आइरहेको छु। यहाँ चाहिँ कस्तो किसिमको देख्छ अरे, आकाश देख्ने गुफा छ अरे। सो त्यता जाँदैछौँ। अब
पर्दैन, यही छ, यही छ। धुप बाल्छु मलाई।
जाँदैछौँ है हामी। यहाँ के साह्रो जबरजस्ती गरे हो। ल अब यो चाहिँ लास्ट होला, यताको दर्शन गरेपछि चाहिँ हामी निस्किन्छौँ होइन, then back to home.
हजुर।
So यो चाहिँ हलेसीकै एउटा पार्ट हो होइन, पछाडिपट्टिको अर्को गुफा, मेन चाहिँ अघि गएको भइहाल्यो। अनि यो नि ठाउँ चाहिँ अलिक अमेजिङ टाइपको रहेछ है। अब चमेराहरू कहाँ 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 गराएर चाहिँ अब म बोलेको आएको छ कि छैन। अब यहाँ अलिकति माथि गएपछि चाहिँ त्यहाँ माथि आकाश देख्ने एउटा सिन छ, म त्यही नजिकबाट देखाउँछु तपाईँहरूलाई। सो फलो मी। सासै नआउने रहेछ मेरो त। सो म चाहिँ यो तल्लो अर्को गुफामा छिरिसकेँ होइन, एकदम दामी रहेछ है।
अनि चमेरोहरू कति कराइरहेको छ कि यहाँ है, तर अँधेरो भएर चाहिँ देखेको छैन चमेरो होइन। सो यहाँबाट चाहिँ माथि गएपछि चाहिँ तलबाट चाहिँ माथि आकाश देखिन्छ अरे कि, त्यो अब कुनै होल होला के होला होइन त्यहाँबाट। सो त्यहाँ हेर्न जाँदैछु होइन। जस हलेसी महादेवले सबैको रक्षा गरून्। चमेरो यति कराइरहेको छ है, तर हजुर हगेको आऊ यहाँ फेरि अनुहारमा हग्देला धेरै हगेर राखेको रहेछ यहाँ। त्यही हो। ल यहाँबाट यस्तो किसिमको देखिरहेको छ है। ल you can C गुफा है, डरलाग्दो छ, तर भगवान बस्ने ठाउँमा त्यसो डराउनु त पर्दैन, भगवानले रक्षा गर्छ आफ्नो भक्तहरू सबैको। ल यस्तो छ आउने बाटो यस्तो छ। ओ my God, ल आकाश देख्ने चाहिँ यहीँबाट रहेछ है साथीहरू, दामी देख्ने रहेछ यार। ओ my God, वाह अति बवाल। ल अहिले चाहिँ म हलेसी महादेवको पछाडिपट्टिको अर्को गुफामा छु। अनि यहाँको भ्यू चाहिँ अलिक एकदमै नेक्स्ट लेभलै देख्दो रहेछ कि, अनौठो किसिमको होइन। पुरा हेर्नु न, यस्तो छ कि फिल्महरूमा देखेको जस्तो सिन छ। सो तपाईँहरू हलेसी यात्रामा आउँदै हुनुहुन्छ या खोटाङ यात्रा गर्दै हुनुहुन्छ भनेदेखि एकचोटि हलेसी महादेव आउनु होला र यो पछाडिको ठाउँ नि आउनु होला है दर्शन गर्नको लागि। अति अमेजिङ छ प्लेस।
ओके गाइज, म चाहिँ हलेसी मन्दिर दर्शन गरेर अब निस्केको। अब यहाँ मन्दिर मात्रै दर्शन गर्ने हिसाबले आइयो भनेदेखि चाहिँ यहाँ हेर्नुपर्ने, खिच्नुपर्ने अनि बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै रहेछ होइन। बट मसँग टाइम अलि थोरै भयो कि, घर पुग्नु छ काठमाडौँ होइन। त्यो भएर चाहिँ मैले यहाँ धेरै टाइम लस गरिनँ, तर जति नै टाइम लस गरिनँ भन्दा नि 1-1.5 घन्टा त गयो है। तर 1-1.5 घन्टाले चाहिँ नपुग्ने रहेछ यहाँको सबै कुरा बुझ्नको लागि। सो अब इन फ्युचर मिल्यो भनेदेखि, सकियो भनेदेखि आउँला, त्यो बेला चाहिँ अब राम्रोसँग डिटेलमा बुझ्ने कोसिस गरौँला, मजाले प्रार्थना गरौँला होइन। सो आजको लागि चाहिँ निस्केको है। ल हलेसी मन्दिर चाहिँ यहाँबाट नि छिर्न सकिन्छ है। हामी चाहिँ उताबाट आएको भएर चाहिँ उतैबाट छिरियो, यता नि हो गेट चाहिँ। सो बाई बाई हलेसी महादेव, जय हो सबैजनाको, सबैको रक्षा गरून्, कल्याण गरून्, मेरो पनि गरून्।
डाँडा
ओके गाइज, दुधकोसी पुल आइपुग्यो होइन। यो घर भट्किएकै रहेछ त है, पुरा हेर न ढल्किरहेछ। ल बल्ल बल्ल नयाँ घर बनाएको होला, कति दुःख मेहनत गरेर घरै गएछ हेर्न यहाँ घर। सो त्यही हो, दुधकोसी पुल आइपुग्यौँ हामी। अब यहाँ ड्रोन उडाउन इच्छा गर्दैछ साथीले, उडाउन पाउँछ कि पाउँदैन थाहा छैन।
यहाँनिर सोध्छु म
ल सोध
सर, यहाँनिर भिडियो बनाउनु उयो गर्नु दिन्छ, पाउँछ? अनि उयो ड्रोनको लागि दिन्छ कोसीको बनाउनुलाई?
ड्रोन भन्।
ड्रोनबाट
हजुर, ड्रोनबाट चाहिँ यो पुल अनि यो कोसी निकाल्नुलाई के
ड्रोनको लागि त किन ड्रोन उडाउन त ऊ नै चाहिन्छ होला, चाहिन्छ, किनभने क्यामेराबाट खिच्नुहुन्छ, ड्रोनबाट चाहिँ किन चाहिँ ऊ नै चाहिन्छ।
दिँदैन? ए दिँदैन हो?
हुन्छ, हस् हस् हस्।
ड्रोनबाट त नदिन सक्छन् हौ।
ए हुन्छ, धन्यवाद। त्यही सोध्नलाई कि दियो भने चाहिँ उडाउँछु भने
ल ड्रोन उडाउनलाई पर्मिट दिएन, उनीहरूले नै कहाँ लिनुपर्ने होला होइन।
चाहिँ।
ए गुवाचे झन् रोकेर भिडियो बनाइदिन्छु भनेको फालिहाल्यो।
ल यहाँनिर दिँदैन भने।
ल जाऊ झर।
राइट now म चाहिँ यहाँ दुधकोसी पुल छेउमा छु। त्यहाँ देखेको पुल चाहिँ दुधकोसी पुल हो, अनि तल बगिरहेको खोला चाहिँ दुधकोसी हो। अनि पारिपट्टि चाहिँ के भन्छ खोटाङ जिल्ला पर्छ। अनि म अहिले बसिरहेको चाहिँ ओखलढुङ्गा हो।
अनि एकदम दामी देखिरहेछ ठाउँ, पुल नि दामी देखिरहेछ, खोला बगिरहेको नि एकदम दामी देखिरहेछ होइन। अनि दायाँ बायाँको यो बजार भनौँ, सडकहरू भनौँ, एकदम बवाल देखिरहेको छ। मलाई चाहिँ अति नै मन पर्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन। अनि ड्रोन उडाएको छु विथ पर्मिसन लिएर है। त्यहाँ ट्राफिक र पुलिस दाइ नै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ थाहा छैन भन्नुभयो। अनि यहीँको लोकल मान्छेलाई सोधेको, पाउँछ अरे, अरू मान्छेले नि उडाएको हुन्छ अरे। सो मैले नि उडाएँ होइन। त्यही हो, अब चाहिँ म यहाँबाट निस्किन्छु अनि त्यहाँ के भन्छ घुर्मी या हर्कपुरमा गएर खाना खान्छु। झन्डै झन्डै 1 घन्टाको बाटो बाँकी छ। See you there.
Okay, म चाहिँ अहिले हिलेपानी भन्ने ठाउँ आइपुगेँ। यहाँबाट चाहिँ बाटो छुटिन्छ। म आएको खोटाङ भयो, अब यता घुर्मी पुग्छ होइन। यता माथि गयो भनेदेखि चाहिँ हामी ओखलढुङ्गा बजार प्लस त्यो के भन्छ अरे सोलुखुम्बु जान सक्छौँ। सो मलाई चाहिँ काठमाडौँ जानु छ, त्यही भएर यता। अनि त्यो घुर्मी भन्ने ठाउँबाट चाहिँ त्यो तराईतिर लाहान कि कता झर्ने बाटो नि छ क्यारे होइन। घुर्मी बजार चाहिँ यहाँबाट देखिसक्यो, बट यहाँबाट अझै पनि 7 किलोमिटर छ। अब त्यहीँ घुर्मीमा गएर या हर्कपुरमा गएर खानासाना खान्छौँ, then फेरि राइड कन्टिन्यू हुन्छ। जस घर पुग्दा चाहिँ आज रातै पर्ने भयो स्योरै होइन, किनकि अस्ति आउँदा चाहिँ अब ठाउँ ठाउँमा अब त्यो के भन्छ अब छुटेको सिनहरू, भ्यूहरू राम्रो राम्रो लागेको ठाउँहरू भनौँ न, उनीहरूको चाहिँ अब भिडियो खिच्दै आइरहेको छु, ड्रोन सट हान्दै आइरहेको छु होइन। सो त्यही हो। अनि मौसम चाहिँ बिहान निस्किँदा जस्तो थियो स्टिल अहिलेसम्म मौसम चाहिँ त्यस्तै छ होइन, नो चेन्ज। अब त्यही हो, अब यतिकै भइराख्दा नि खासै समस्या त हुँदैन, बट पानी चाहिँ पर्नु भएन। इफ पानी पऱ्यो भनेदेखि चाहिँ अब रुझेर जानुपर्ने हुन्छ है। अब सहर बजारमा जस्तो अब रेनकोटहरू प्लास्टिकहरू यता पाउँदैन होइन, कुरेर बस्ने कुरो नि भएन। मलाई फेरि आज जसै नै काठमाडौँ पुग्नु नै छ, because भोलिदेखि काममा लाग्नु छ, आजैदेखि काममा लाग्नुपर्ने हो, छुट्टी लिएर बसेको होइन। आज एक दिनलाई चाहिँ एक्सक्युज दियो अफिसबाट। सो त्यही हो गाइड्सहरू, मनाङ मुस्ताङको भाइब दिने ठाउँ आइपुग्यो है साथीहरू। हल्का दिन्छ भाइब, दामी छ ठाउँ, सेतो पहिरो जाने ठाउँ है, टर्निङै टर्निङ छ। अब घुमेर उता पारी पुग्नुपर्छ म। बाढी आउने ठाउँ रहेछ है। अब मस्त त्यो पानी पर्ने बर्खा टाइममा चाहिँ यहाँ खत्रै बाढी आउँछ होला, यहाँ नि बाटै बगाएर राखेको छ। अहिले चाहिँ पानीको नाममा अलिअलि रहेछ ल, छिपछिपे पानी रहेछ, छिपछिपे। सुमो आउँदैछ, साइड दिनुपर्छ नत्र पानी छ्याप्छ सोल्टीहरूले। आफ्नो साधन सानो भएपछि आफै जोगेर हिँड्नुपर्छ कि, अरूले ठुलोले त पेल्छ, उनीहरूलाई केही असर पर्दैन, असर भनेको आफैलाई पर्ने हो। सो केयरफुल्ली हिँड्नुपर्छ यस्तो यात्रामा, लङ यात्रामा मात्रै होइन कि अब सानो सानोमा पनि अलि आफै जोगिनुपर्छ। सो खाना खाने ठाउँहरू चाहिँ स्टार्ट भइसक्यो, यतै यतैदेखि हो खानासाना पाउने। यहाँ यो चाहिँ हर्कपुर एरिया भयो, उता पारी चाहिँ घुर्मी एरिया, अनि यो बिचमै हो ल, यही ठाउँ हो ल खाना खाने ठाउँ चाहिँ। अब त्यही हो, हाम्रो सोल्टीहरू नै एक ग्रुप थियो, गाडीमा फर्क्यो ग्रुप, उनीहरू चाहिँ गइसक्यो कि कुरिरहेछ कि I don't know होइन। अब let's see, हेर्दै जाउँ, भेट्यो भनेदेखि सँगै बसेर खाना खाउँला, भेटेन भनेदेखि हामी दुईजना छौँ, दुईजनाले मात्रै खाउँला, नखाइ त जाने कुरो भएन होइन, गाह्रो छ। अनि मासु भात यस्तो डन्काउँछु म, यस्तो डन्काउँछु, यस्तो भोक लागिरहेको छ नि बिहान त्यही एउटा समोसा र तरकारीको भरमा अहिलेसम्म म टिकिरहेको छु होइन, यस्तो भोक लागिरहेको छ है।
तर यस्तो बेलामा के धेरै खान सकिन्न नि, थाहा छ कि छैन तपाईँहरूलाई? अब त्यो खाइराख्ने टाइममा खायो भनेदेखि चाहिँ मजाले भात खान सकिन्छ। अनि यस्तो अचकल त टाइम भएपछि चाहिँ भोक चाहिँ डेन्जर लागेको हुन्छ, तर खानै खान सकिन्न कि, अनि पैसा मात्रै तिर्नुपर्छ। You can C अगाडि सुनकोसी, अघि दुधकोसी हेर्नुभयो, खुर्कोते 161 किलोमिटर रहेछ यार। ओ my God. पुल आयो। अब यो पुल कटेपछि चाहिँ सिन्धुली नै लाग्छ कि के हो चाहिँ थाहा भएन है मलाई, जिल्ला चाहिँ कुन सीमा सुरु हुन्छ I don't know. पुल तरुम भेटी चलाउनु पर्छ, भेटी
ए
भेटी भनेर मोबाइल चाहिँ फाल्ला फेरि। रोकौँ फाल
ए ऊ पो त।
भयो। सो हामीले चाहिँ यहाँ भेटी चढाएको है। अब यस्तो गरेपछि मैले अघि नै भने यात्रा चाहिँ अलि शुभ हुन्छ अरे, शुभ मानिन्छ होइन। सो यस्तो ठाउँमा नि ओभरटेक गर्न छोड्दैन हो सुमोले बाबा। पुल छ, साँघुरो छ है, अगाडि गएर बाटो सुरु हुन्छ, त्यहाँ म छोडिहाल्थेँ त यार। यहाँ गएर मलाई छोड्नु पर्यो होइन बाटो, के फाइदा भयो ओभरटेक गरेको सुमो हाल्न बेतालको। ल यहाँ एकछिन त्यो के भन्छ घुर्मीसम्म चाहिँ अफरोड छ है, त्यसपछि फेरि पिच रोडै छ। रोड अपडेट दिनुपर्दा त्यही हो, प्राय रोड चाहिँ पिच रोडै छ। अब यहाँ एक टुक्रा अफरोड भयो, त्यसपछि त्यही हो नेपाल थोकदेखि भकुण्डे बेसीसम्म अफरोडै भइहाल्यो होइन। अदरवाइज दिक्तेलसम्म चाहिँ बाटो राम्रै छ, सिनहरू नि अति बवाल छ, पागल बनाउने सिनहरू देख्न पाइन्छ होइन। मस्त घाम लागेको समय पऱ्यो भनेदेखि चाहिँ अब आजको चाहिँ त्यही हो, घामसाम नलागेर अलि ढुम्म टाइपको छ मौसम होइन, खुलेको छैन, त्यो भएर चाहिँ अलिक खतरा खतरा भ्यू देख्न पाइन्न, नत्र डाँडाको टुप्पो बाटो छ हाइवे होइन, तल तलको भ्यूहरू त अति बब्बाल देखिन्छ है। ल त्यही हो, तब भात खाने ठाउँमा गएर भेटिन्छ होला सायद।
ल साथीहरू खाना खान लाग्यो है, झन्डै झन्डै 2 बज्न लागिसक्यो, 2 बज्न लाग्दा बल्ल खाना खाँदैछु। अनि मासु चाहिँ झोलवाला मासु मगाएको, ग्रेभी ल्याइदिएछ यार, भात खान मजै लाग्दैन फेरि यस्तो।
ल साथीहरू खानासाना खाएर निस्कियो, 2 2:30 हुन लागिसक्यो, घर कतिखेर पुग्ने थाहा छैन है। खुर्कोटै बाँकी छ होला 60 किलोमिटर जति, खुर्कोटबाट काठमाडौँ होला 110-20 किलोमिटर, आमामा पुग्ने लगभग 180 किलोमिटर जति बाँकी छ, कतिखेर पुग्ने हो है। अब अँध्यारो हुन थालेपछि झन् अब स्लो हुन्छ स्पिड। एन्ड त्यही हो, भर्खर घुर्मीमा खाना खाएर निस्केको। अनि 3वटा जिल्ला यदि तपाईँहरूलाई 5 मिनटमा टच गर्नु छ भनेदेखि चाहिँ यो ठाउँमा आउने है। सिन्धुली, उदयपुर, ओखलढुङ्गा त 5 मिनटमा के 3वटा जिल्ला त्यसरी पार हुँदो रहेछ यो ठाउँमा चाहिँ है।
ओके साथीहरू, म चाहिँ यो अर्को सुनकोशी पुलमा छु। यहाँबाट नि ब्युटिफुल भ्यू देख्ला कि भनेर रोकेको, तर खासै देखिनँ। सो अब यहाँबाट नि हिँड्न लागेको, तर यो बाटो कहाँ पुग्छ थाहा छैन मलाई होइन। यो पारी चाहिँ कि त रामेछाप हो कि ओखलढुङ्गा हो, दुईटा मध्येमा एउटा स्योर हो, तर के हो चाहिँ मलाई थाहा भएन। सो यहाँबाट एकछिन म ड्रोन उडाउन लागिरहेको छु होइन। अब के कस्तो सिन देख्छ, भ्यू देख्छ होइन, प्लिज कमेन्टमा भनिदिनु होला। एन्ड ब्याक बाइक यहाँ छ रेस्ट मोडमा। अनि त्यही हो, अहिले 3 बज्यो होला, घर पुग्ने 10 11 खै कति बज्छ बज्छ थाहा नै भएन आज।
त्यही हो ल, यता चाहिँ बाटो धुलो उड्ने खाले रहेछ यार। अब यो त के पुल आउँछ क्यारे, त्यो पुल नआएसम्म चाहिँ बाटो यस्तै यस्तै छ। Then फेरि पिच। अब यता चाहिँ हल्का गर्मी फिल भएको भएर चाहिँ मैले भित्रको बाक्लो हुडी चाहिँ खोलेर यहाँ ज्याकेट मात्रै लगाइरहेको छु अहिले। ल त्यही घर चाहिँ काठमाडौँ 10 बजेसम्म पुगिन्छ कि, हेरौँ के हुन्छ।
ओके साथीहरू, म चाहिँ यो पोइन्टमा छु। अस्ति लास्ट टाइम आउँदाखेरि नै मलाई चाहिँ यो ठाउँको चाहिँ भ्यू हेर्न मन लागिरहेको थियो उडेर होइन। सो मैले चाहिँ यहाँ ड्रोन उडाएको, वास्तवमा एकदम दामी देखिँदो रहेछ होइन। अनि प्लस यता चाहिँ सुनकोशी नदी बगिरहेछ होइन, दामी पाराले सल ल ल ल ल ल ल शान्तमा है, कुनै नोइस सोइस छैन है। सो अब यहाँको भ्यू हेरियो उडेर, बाटो हेरियो, डाँडा हेरियो, खोलाहरू हेरियो, अति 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 बवाल आएको रहेछ होइन। सो अब म यहाँबाट निस्किन लागेको, अब अर्को पोइन्ट मेबी रातो माटे डाँडामा रोक्छु होला होइन, not sure त्यहाँसम्म जान्छु कि भन्ने भइरहेछ होइन, किनकि बम दुख्न थालिसक्यो होइन। अब एकछिनसम्म त त्यो रातो माटे डाँडा पुग्दासम्म मेरो चाक्ने रातै हुन नि बेर छैन है। So see you there.
Okay guys, अब यहाँबाट पनि निस्किनु पर्यो है, धेरै ढिलो भइसक्यो, 4:15 भइसक्यो यार। आमामामा, पुग्ने कतिखेर 100 किलोमिटरभन्दा बढी बाँकी छ। बस न हो, कस्तो ल्याङ ल्याङ गरेर बस्छ हौ। Let's go, let's go. आमामामा, 10 बजे पुग्नलाई 6 घन्टा बाँकी छ। ए 10 बजे त पुग्छ होला सायद, I don't know. क्या चिसो हावा चलिरहेको छ यार, नन स्टप। ल उता कहाँ डाँडादेखि। ल यो गाडीहरू चाहिँ कहाँ जाने होला हौ, इलेक्ट्रिक गाडी, सामान कति कोचार ल्याएको यार। ए आमामा, निशाना त झन्डै कडक रहेछ यार आन्टीको, झन्डै गाईको मुखा लाग्यो यार। अब बिहान हिँड्न त चाँडै हिँडेको हो यार, तर उता उल्टो बाटो गएर बसियो, दिक्तेल गइयो होइन। बिहान हामी उठ्न त म 3:30 उठेर रेडी भएर निस्किँदा, घरबाट निस्किँदा 4 बजेको थियो। अनि साथीहरूलाई गाडीमा चढाएर आउँदा 4:45 भएको थियो। 4:45देखि गुडाइरहेको छु होइन, लगभग अब 12 घन्टै हुन लागिसक्यो। त्यही हो, अब बिचबिचमा रोक्दै आइरहेको छु, भिडियो सिडियो खिच्दै होइन। अब आइराख्ने बाटो होइन, आएको बेला राम्रोसँग भिडियो सिडियो बनाएर गइदिउँ न त भन्ने हिसाबले भिडियो खिच्दै आएको, तर लास्ट ढिलो भइसक्यो यार। ए भगवान्, घर कतिखेर पुग्ने टेन्सन हुन थालिसक्यो अब चाहिँ। ल त्यही हो, बिस्तारै ठाउँ ठाउँमा भेट्दै गरौँला। अल राइट गाइज, बल्ल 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 यो चोक आइपुग्यो हजुर। तर यो चोकको नाम के हो चाहिँ थाहा भएन यार। खुर्कोट आइपुग्यो भनौँ न, खुर्कोट बजार त्यहीँ अगाडि छ होइन। सो अब चाहिँ कति बाँकी होला त भन्दाखेरि डिस्टेन्स लगभग 110देखि 120 किलोमिटर बाँकी छ घर पुग्नको लागि। एन्ड अहिलेसम्म कति किलोमिटर राइड गरियो त भन्दाखेरि अलमोस्ट 200 किलोमिटर जति चाहिँ राइड गरियो आज बिहान। लगभग अब 12 घन्टामा 200 किलोमिटर राइड कि अब सोचौँ न यार साथीहरू। तर 30-35 किलोमिटर त एक्सट्रिम लेभलको अफ रोडै थियो होइन। लगभग 30 किलोमिटर पार गर्नको लागि चाहिँ मलाई त्यस्तै 2.5देखि 3 घन्टा लागेको थियो बिहान। अँधेरो नि भयो होइन, बाटो नि धुन्धान अफ रोडै थियो, त्यो हिसाबमा ढिलो भयो। अनि प्लस उल्टो बाटो दिक्तेल बजार गएर आइयो, त्यसमा नि अब 1 hour 1.5 hour जति ढिलो भइहाल्यो। अनि ठाउँ ठाउँमा त्यही हो, ड्रोन स्रोन खिच्न थाल्यो होइन। अब ड्रोन खिचेपछि त्यही त हो नि, निकाल्ने राख्ने गर्दै अब 5-10 मिनट गइहाल्छ। अब उडाउने यताउति के के गर्दा जे होस् एक ठाउँमा ड्रोन खिच्छु भनेर रोक्दाखेरि 20 मिनटदेखि आधा घन्टा चाहिँ लस भएकै हुन्छ कि। सो त्यो हिसाबले नै अब ढिलो भइरहेछ। अब खानासाना खाँदा नि 1 घन्टा जति गइहाल्यो, ठिकै छ। अब त्यति साह्रो टेन्सनको कुरो त होइन, बट घर पुग्न चाहिँ अलमोस्ट त्यही हो 110-20 किलोमिटर चाहिँ बाँकी नै छ। अब लगभग आधा घन्टा एक घन्टा, आधा घन्टा एक घन्टामा त झ्यापझुप अँधेरै भइसक्छ होइन। त्यसपछिको राइड चाहिँ अलिक कठिन हुनेवाला छ। त्यसमाथि अँधेरोको समयमा चाहिँ ठ्याक्कै त्यो नेपाल थोकदेखि भोकन्डे बेसीसम्मको अफरोड त्यही टाइममा पर्नेवाला छ आज। That's why अलिकति राइड चाहिँ अलि टफ हुनेवाला छ, बट नो वरिज। घर चाहिँ सकुशल जानु पर्यो होइन, साथी छ, साथीलाई नै घरसम्म सकुशल पुऱ्याउनु पर्यो।
यो ढिलो चाँडो भनेको त जिन्दगीमा भइरहेको छ होइन। अब हतार छ भनेर अब हुत्तिएर जाने कुरो नि भएन, ट्याक्क भित्तामा ठोक्यो भनेदेखि फेरि अर्को लफडा मच्चिन्छ होइन। सो स्लोली जाऊँ, बिस्तारै जाऊँ होइन, तर सकेसल पुगौँ भन्ने मान्यताका साथ बतासे कान्छा घरतर्फ लम्किँदैछ साथीहरू। अनि भ्यू स्यु के कस्तो लागिरहेछ मैले देखाएको होइन, बाटोको भ्यूहरू, ड्रोनबाट देखाएको भ्यूहरू यताउति होइन। यदि राम्रो लागिरहेछ भनेदेखि चट्ट लाएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज साथीहरू त्यो पनि गरिदिनु होला। एन्ड now right now म चाहिँ अहिले खुर्कोट बजारमा छिरिसकेको छु। अबको मेरो नेक्स्ट स्टप भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि ए मार्का डक्स भने जस्तो नेक्स्ट स्टप चाहिँ मेरो अब हुनेवाला छ रातेमाटे डाँडा। त्यसपछिको मेरो नेक्स्ट स्टप हुनेछ नेपाल थोक। त्यसपछिको नेक्स्ट स्टप हुनेछ भकुण्डे बेसी। Then कहाँ हुन्छ थाहा छैन। त्यसपछि काठमाडौँ। ल किप वाचिङ है guys, keep watching, keep watching, keep watching. Okay guys, we are in Ratemate Dada. We are at Ratemate Dada हुन्छ कि we are in Ratemate डाँडा हुन्छ, त्यो चाहिँ मलाई अलिकति थाहा भएन because Ashok Bhar is very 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 weak in English language, so confuse in or am ल रातेमाटे डाँडा आइपुगेको छ साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा नि एउटा ब्युटिफुल रातो drone shot. So wait, 1 2 3 go.
So guys देखिहाल्नुभयो होला होइन रातेमाटे डाँडाको भ्यू कस्तो दामी देखेको रहेछ। तर रातो माटो चाहिँ रहेनछ अहिले है। रातो माटो डाँडा चाहिँ यो झारहरू सबले छेकिसकेको रहेछ होइन। सो अब यहाँबाट नि निस्किन लागेको 5 बज्यो यहाँ चाहिँ होइन। त्यही हो, अब आधा घन्टामा त अँधेरो भइहाल्छ होइन। ल अहिले चाहिँ यहाँ कोक खाँदै सो अब हुडी लाउँछु, जाडो हुँदै आइसक्यो। अब ड्रोन प्याक गर्छु, अब ड्रोनको काम छैन।